जय नेपाल, सम्पूर्णमा नमस्कार। आज चाहिँ यहाँहरूको सामु मैले फ्र्याक्सन र डेसिमल ल्याएको छु। जाडो बढिरहेको छ र जाडोमा आफ्नो ख्याल राख्नुहोला र आफ्नो पढाइलाई चाहिँ तीव्रता र निरन्तरता दिनुहोला। तपाईहरूको लागि चाहिँ आज मैले फ्र्याक्सन र डेसिमल ल्याएको छु। सबैभन्दा गाह्रो टपिक मान्ने साथीहरूको लागि चाहिँ फ्र्याक्सन र डेसिमललाई आज हामी सिम्पल तरिकाले बुझ्नेछौँ। मैले दुईवटा क्वेसन लिएर आएको छु। एउटा चाहिँ प्रिभियस इयरमा चाहिँ खरिदारमा सोधेको क्वेसन, अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा सोधेको क्वेसनबाट हामी सुरु गर्दैछौँ। यहाँ चाहिँ सबैभन्दा पहिले फ्र्याक्सन र डेसिमल भनेको के होबाट मैले सानो सुरुवात गरेँ है त। अब फ्र्याक्सनलाई चाहिँ नेपालीमा भिन्न भनिन्छ हैन। अब भिन्नमा पनि हामी झुक्किन्छौँ कि भिन्न भनेको के हो भन्दा सामान्य भाषामा चाहिँ कुनै पनि नम्बरलाई चाहिँ, कुनै पनि सङ्ख्यालाई चाहिँ हामी यक्स र वाइको फर्म, यक्स अपन वाइको फर्ममा यदि हामी लेख्छौँ भने, यसरी प्रस्तुत गरिन्छ भने त्यसलाई हामी भिन्न भनेर बुझ्नुपर्छ। र भिन्नको चाहिँ माथिलाई हामी अंश भन्छौँ र तलकोलाई हामी हर भन्छौँ। अनेस्टली भन्नुपर्दा मलाई चाहिँ सबैभन्दा गाह्रो लाग्ने टपिक चाहिँ यही थियो सुरुदेखि नै। पहिले पनि मलाई गाह्रो लाग्थ्यो। म त झन् यहाँसम्म पनि झुकिन्थेँ कि माथिलाई हर भन्ने कि तललाई हर भन्ने भन्ने, माथिलाई नोमिनेटर भन्ने कि डिनोमिनेटर भनेर। तर यसलाई बुझ्ने तरिका चाहिँ यसरी बुझ्ने तरिका चाहिँ मैले के पत्ता लगाएँ भन्दा माथि अबाट आँखा हुन्छ नि त, आँखा माथि हुन्छ होइन, अनि हबाट चाहिँ हात, हात तल हुन्छ नि त। अब आँखा माथि हात तल, त्यसैले माथिको अंश चाहिँ माथिलाई भन्ने, हर चाहिँ तललाई भन्ने, ठिक छ। क्वेसनमा चाहिँ सोध्छ हरभन्दा अंश कति, अंशभन्दा हर यति भनेर क्वेसनमा आइरहेको हुन्छ। त्यसैले हर भनेको के हो र अंश भनेको के हो भनेर हामीले बुझ्नुपर्छ। इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ माथिलाई नोमिनेटर भनिन्छ र तलकोलाई चाहिँ डिनोमिनेटर भनेर हामी बुझ्नुपर्छ है त। ल, अब सामान्य यस्तो त सोध्दैन, यसको प्रकार के हो अथवा यो कति प्रकारको हुन्छ भनेर त सोध्दैन। जनरली यो 5 प्रकारको हुन्छ र एमसिक्यूमा पनि काम लाग्न सक्छ। तर सामान्य भाषामा भन्नुपर्दा भिन्नको प्रकार चाहिँ प्रोपर फ्र्याक्सन, इम्प्रोपर फ्र्याक्सन र मिक्स्ड फ्र्याक्सन भनेर 3 टाइप्स हामी हेर्न सक्छौँ। प्रोपर फ्र्याक्सन भनेको चाहिँ कस्तो भन्दा ठ्याक्कै मिलेको फ्र्याक्सन कि माथि चाहिँ सानो तल चाहिँ ठुलो छ भने त्यसलाई हामी प्रोपर फ्र्याक्सन भन्छौँ, किनभने जाँदैन नि त सिम्पलीमा होइन। अर्को चाहिँ इम्प्रोपर फ्र्याक्सन भनेको चाहिँ माथि चाहिँ ठुलो तल चाहिँ सानो छ भने चाहिँ हामी इम्प्रोपर फ्र्याक्सन भन्छौँ। र मिक्स्ड फ्र्याक्सन भनेको चाहिँ यसरी 3 इन्टु 2 अपन 3 को फर्ममा छ भने, यस्तो फर्ममा छ भने चाहिँ हामी मिक्स्ड फ्र्याक्सन भन्छौँ। यसको त्यति धेरै ठुलो भूमिका त छैन, तर पनि एमसिक्यूमा चाहिँ काम लाग्न सक्छ अथवा थोरै बुझ्दा चाहिँ घाटाभन्दा पनि। ओके, मैले टाइप 1 को क्वेसन राखेको छु। यसमा पनि हामी लगभग लगभग 7-8 वटा टाइप पढ्छौँ, त्यति पढेपछि इनफ हुन्छ। धेरै टाइम खर्च गर्नुपर्ने जरुरी छैन म्याथमा। जेनरली साथीहरूले चाहिँ म्याथमा मार्क्स ल्याउन सकिन्छ भनेर धेरै टाइम खर्च दिने गर्छ र पछि चाहिँ अर्को सब्जेक्टमा टाइम नपुगेर चाहिँ गाह्रो हुने भएकोले। ओके, टाइप 1 मा चाहिँ यहाँ क्वेसन के छ भन्दा यो चाहिँ खरिदारमा सोधेको क्वेसन है, यो चाहिँ खरिदारमा सोधेको क्वेसन, यो चाहिँ खरिदारमा सोधेको क्वेसन। खरिदारमा भन्दा पनि अब यसरी बुझ्नुपर्छ, खरिदारमा सोधेको क्वेसन किन पढाउनु पर्यो होला भनेर सोद्धा भन्दा चाहिँ यसको जवाबमा चाहिँ म के भन्छु भन्दा लोकसेवाको प्याटर्न एउटै हुन्छ कि लगभग लगभग सबै ठाउँमा सोधिरहने क्वेसनहरू नै सोध्ने गर्छ। त्यसैले सोधेको क्वेसनबाटै प्र्याक्टिस गरौँ न, नयाँ क्वेसन भन्दा पनि। यहाँ के भनेको छ क्वेसनमा, कुनै भिन्नको अंश हरभन्दा एकले कम छ, कुनै भिन्नको अंश हरभन्दा एकले कम छ। यदि अंशमा 1 जोडियो र हरमा 7 जोडियो भने नयाँ भिन्न 3/4 हुन जान्छ भने सुरुको भिन्न वा वास्तविक भिन्न कति होला भनेर यहाँ सोधेको छ, ठिक छ। अब यसलाई म क्वेसन पढ्दै अनि तल लेख्दै गर्छु है त। यहाँ के भनेको छ, अब भिन्न त हामीलाई यस्तो यक्स बाई वाईको फर्ममा हुन्छ हैन, माथिको अंश र तलको हर। यहाँ के भनेको छ, कुनै भिन्नको अंश हरभन्दा एकले कम छ। अब हर र अंश हामीलाई दिएकै छैन, त्यसैले हर अंश त हामीले मान्नु पर्यो। अब हामी बुझ्दै जाम के के भनिरहेको छ क्वेसनले। कुनै भिन्नको अंश हरभन्दा एकले कम छ रे, माथिको चाहिँ अंश तलको हरभन्दा एकले कम छ रे, त्यसैले कसको भन्दा एक कम छ भनेर बुझ्दाखेरि बुझ्नु पर्दा हामीलाई थाहा हुनुपर्छ नि कसको भन्दा एक कम छ भन्ने त पहिल्यै थाहा हुनु पर्यो। त्यसैले तलकोलाई हामी हरभन्दा एकले कम भनिरहेको छ भने तलकोलाई हामीले यक्स मानिदिउँ। सामान्य मानि हेरौँ न के हुँदो रहेछ। हामी हरलाई मैले यहाँ यक्स मानिदिएँ हैन, कुनै भिन्नको अंश हरभन्दा एकले कम छ। अब हरलाई मैले यक्स मानिसकेपछि अंश हरभन्दा एकले कम छ भनेपछि अंश हरभन्दा एक्स भन्दा एकले कम छ। खासमा क्वेसनले भन्नु खोजेको त यही हो नि, कुनै भिन्नको अंश हरभन्दा एकले कम छ, ठिक छ। कुनै भिन्नको अंश हरभन्दा एकले कम छ, ठिक छ। यदि अंशमा 1 जोडियो र हरमा 7 जोडियो भने, यदि अंशमा 1 जोडियो भने हामीलाई थाहा छ नि त यो माथिको अंश हो भने माथि अंशमा 1 जोडियो, 1 जोडियो र हरमा 7 जोडियो भने, हरमा पनि 7 जोडिदियो, ल हरमा पनि 7 जोडिदियो भने नयाँ भिन्न 3/4 हुन जान्छ रे। भने नयाँ भिन्न कति हुन जान्छ त? 3/4 हुन जान्छ रे। भने सुरुको भिन्न वा वास्तविक भिन्न कति होला? अब यसैलाई सल्भ गर्दा हाम्रो वास्तविक भिन्न वा सुरुको भिन्न भनौँ आइहाल्छ। ठिक छ, बुझ्नुभयो? एकचोटि म फेरि बुझाउँछु, हेर्नुहोस्। कुनै भिन्नको अंश हरभन्दा एकले कम छ। अब भिन्नको हामीलाई हरै थाहा छैन, हामीलाई हर नै थाहा छैन, के थाहा छैन त? हर नै थाहा छैन। त्यसैले हामीले हरलाई मानिदियौँ एक्स। अब एक्स मानिसकेपछि अब कुनै भिन्नको अंश हरभन्दा एकले कम छ, एक्स मानिसकेपछि एकचोटि म मेटेर भन्छु है, हेर्नुहोस्, हामीले हरलाई एक्स मानिदियौँ, ठिक छ। अब कुनै भिन्नको अंश हरभन्दा एकले कम छ भनेपछि एक्स भन्दा एकले कम छ, ठिक छ। अब यदि अंशमा 1 जोडियो, अंशमा 1 जोडियो र हरमा 7 जोडियो भने नयाँ भिन्न 3/4 हुन जान्छ। यही भन्नु खोजेको होइन? यही भन्नु खोजेको। ल अब हामी सोलुसनतिर जाउँ, किनभने प्रोसेस वाइज हामीले सोलुसन गर्नुपर्छ, मार्क्स त्यसमै आउने हो। सबैभन्दा माथि यहाँ तपाईँ प्रश्न नम्बर यतिको उत्तर भनेर लेख्नु होला र यहाँ लेख्दै प्रश्नबाट मानौ भनेर मैले अघि नै यो लेखिसकेको छु, किनभने समयको पनि बचत हुनुपर्छ। ओके, अब भिन्नको अंश कति थियो त? भिन्नको अंश कति थियो त? कति हामीले बनायौँ? भिन्नको अंश मानेर हामीले कति बनायौँ त? एक्स माइनस 1 ल्यायौँ, हैन? अब भिन्नको हर कति बनाएको थियौँ हामीले? एक्स बनाएको थियौँ। अनि वास्तविक भिन्न कति हुन गएको थियो त? कहाँ गयो? आफै कन्फ्युज हुन्छ यो बोर्ड चलाउँदा। ओके, भिन्नको अंश एक्स माइनस कम, भिन्नको हर एक्स छ भने वास्तविक भिन्न कति हुन जान्छ त? एक्स माइनस 1 अपन एक्स यो हुन जान्छ। क्वेसनले हामीलाई यसरी भनेको छ, ठिक छ। अब क्वेसन पढ्दै जाऊँ र सोलुसन गर्दै जाऊँ। यदि अंशमा 1 जोडियो र हरमा 7 जोडियो भने नयाँ भिन्न 3/4 हुन्छ भनेको छ। मैले यही सारिदिएको छु, तपाईहरुले पनि सार्नुपर्छ है यसरी। यदि अंशमा 1 जोडियो र हरमा 7 जोडियो भने नयाँ भिन्न 3/4 भए भनेर यहाँ हामीले लेखिदियौँ। ल र अब हामीले यसरी लेखिदिइहाल्नुपर्छ तल क्वेसन अनुसार। यदि अंशमा 1 जोडियो, अंश हाम्रो कति छ त? एक्स माइनस 1 छ, हैन? अनि तल हरमा के छ त? एक्स छ। अब यदि अंशमा 1 जोडियो, अंशमा 1 जोडियो र हरमा 7 जोडियो, यहाँ पनि जोड्ने कुरा छ, हरमा 7 जोडियो भने नयाँ भिन्न 3/4 भए, नयाँ भिन्न 3/4 भए। ओके, यहाँ और लेखेँ मैले। अब दन्नादन सोलुसनतिर हामी गरिहालौँ, सोलुसनतिर गइहालौँ हामी। अब सोलुसन गर्नुहोस् है। एक्स माइनस 1 अनि माइनस 1 र प्लस 1 त त्यतिकै गइहाल्यो। माइनस 1बाट प्लस 1 हामीले जोड्यौँ घटायो भने काटिन्छ, प्लस माइनस सरी। अब तल चाहिँ यक्स बच्यो माथि, यक्स प्लस 7 तल बच्यो, इक्वल टु 3/4 भयो। फेरि और लेखेँ मैले, 4x equal to 3x जा सरी 3x plus 7 तिया कति हुन्छ त? 21 हुन्छ। फेरि और लेखेँ मैले, 4x, यो 3x यता प्लसको यता 3x आउँदा यता minus x, minus 3x equal to कति भयो त? 21। अनि x equal to simply अब x equal to के भयो त? 21। ठिक छ। अब फेरि प्रश्न अनुसार वास्तविक भिन्न भनेको छ। वास्तविक भिन्न, यहाँ वास्तविक भिन्न त पत्ता लागेको छैन नि, किनभने यहाँ पनि यक्स लेखिएको छ, यहाँ पनि यक्स लेखिएको छ। हामीलाई त वास्तविक भिन्नमा त उतार्नु पर्यो नि त। रियल भिन्नमा के हुने रहेछ भन्दा अब यक्सको भ्यालु त हामीले 21 ल्याइसक्यौँ। अब यक्सको भ्यालु चाहिँ यहीँ राख्ने, यक्समा राख्ने र यहाँ राख्ने र त्यसको इफेक्ट हेर्ने के के पर्छ र त्यसैले हामी एन्सर बनाइदिने। ठिक छ। वास्तविक भिन्न बराबर फेरि प्रश्न अनुसार वास्तविक भिन्न हाम्रो के थियो त? एक्स माइनस 1 अपन एक्स थियो। अब चाहिँ एक्सको ठाउँमा हामीले कति ल्याउने, कति लेख्ने त? 21 लेख्ने, हामीलाई थाहा छ। 21 माइनस 1 अपन फेरि 21 भनेपछि कति भयो त एन्सर? 20 अपन 21। यो नै हाम्रो के हो त? वास्तविक भिन्न हो। ठिक छ, बुझ्नुभयो? I hope बुझ्नुभयो होला। अझै तैँले बुझिस्? Okay, thank you. Okay, के बुझाउनु पर्नेछ फेरि? छैन? ओके ओके, अब चाहिँ प्रश्न नम्बर 2। यो प्रश्न नम्बर 2 को फर्मेट चाहिँ माथि हामीलाई कुनै बेला यक्स हर थाहा नभएको बेलामा र हरको माध्यमबाट, हरको सहायताले यदि हामी अंश पत्ता लगाउनु परेको छ भने त्यति बेला हामीले तल एक्स मात्रै मानेर माथिको चाहिँ त्यसैको आधारमा हामी काम गर्छौँ, त्यसैको आधारमा हामी अंश पत्ता लगाउँछौँ। तर यो टाइपमा चाहिँ तल पनि मान्नुपर्ने छ, माथि पनि मान्नुपर्ने छ। अब हेरौँ कस्तो किसिमको छ। यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट, हुन त एनआरबीमै सोधिसकेको हो, इम्पोर्टेन्ट कतिको छ भन्ने कुरा त भन्नै पर्दैन। ओके, एउटा भिन्नको अंशबाट 3 घटाउँदा र हरमा 4 जोड्दा। अब हेर्नुहोस् है, अब एउटा अपरिचित छ यहाँ, अंश पनि थाहा छैन हामीलाई, हर पनि थाहा छैन, त्यसैले हामीले दुइटै मान्नुपर्छ, दुइटैलाई मान्नुपर्छ। यहाँ भनेको छ एउटा भिन्नको अंशबाट 3 घटाउँदा र 4 जोड्दा भनेपछि मानौ हामीलाई त हर अनि हर र अंश केही थाहा छैन र दुईटोमा जोड्नु भनेको छ, त्यसैले हामी यसरी लेखिदिउँ, माथि अंशलाई पनि यक्स मानिदिउँ अनि हरलाई हामी वाइ मानिदिउँ। ठिक छ, अब क्वेसनतिर जाउँ। एउटा भिन्नको अंशबाट 3 घटाउँदा र 4 जोड्दा, अंशबाट 3 घटाउँदा र हरमा 4 जोड्दा। ल, अंशबाट 3 घटाइदिउँ हामीले अनि हरमा 4 जोडिदिउँ, खासमा भनेको यही हो क्वेसनले, हैन। अनि जोड्दा भिन्न 3/7 हुन जान्छ रे। अब यसको भिन्न कति हुन जान्छ रे? 3/7 हुन जान्छ। यसको भिन्न 3/7 हुन जान्छ। यहाँसम्मको क्वेसनमा चाहिँ यति भनिएको छ। अब यदि भिन्नको अंशमा 7 जोडेर हरबाट 5 घटाइयो भने, अब यतिको एन्सर आइसकेपछि फेरि पनि क्वेसन दिएको छ एउटा। पहिले हामी यो यस्तो माथिको एउटा खण्ड सल्भ गरौँ, त्यसपछि हामी क्वेसन पढ्दै तल झर्ने, ठिक छ। ओके, म यसलाई मेटेँ मैले। यहाँ चाहिँ सबैभन्दा माथि यहाँ प्रश्न नम्बर 1 को उत्तर भनेर यस्तो लेख्नु होला। अनि यहाँ लेख्दै प्रश्नबाट पहिले हामी चाहिँ मानिहालौँ। यहाँ मान्नुमा चाहिँ हामीले यहाँ मैले लेखेको छु चाहिएको भिन्न एक्स अपन why हो, ठिक। यदि भिन्नको अंशबाट 3 घटाउँदा र 4 जोड्दा भिन्न 3/7 भए, त्यो क्वेसनलाई नै सारिदिनु होला, अथवा तपाईँलाई चाहिँ भाषा मिलाउन आउँछ भने तपाईँ आफू पनि लेख्न सक्नुहुन्छ, तर त्यस्तो कुनै गाह्रो छैन जुन भाषा मिलाएर लेख्नुपर्छ, ठ्याक्कै क्वेसन सार्दा नै हुन्छ। अब अंशबाट 3 घटाउँदा र हरमा 4 जोड्दा भिन्न यति भए भनेर यहाँ लेखेको थियो माथि, मैले त्यही सारिदिएको छु। अब ठ्याक्कै म क्वेसन वाइज मैले सल्युसन गर्नतिर लागिहालेँ। अब यक्सबाट चाहिँ माथिको अंशबाट चाहिँ 3 घटाउँदा अनि हरमा चाहिँ 4 जोड्दा इक्वल टु 3/7 हुने रहेछ भनेर क्वेसनले नै भनिदियो मलाई, ठिक छ। अब हामी यसलाई नै सल्भ गरिदिउँ, के रहेछ त। ल, पहिले तलतिरबाट गर्दा पनि हुन्छ, माथितिरबाट गर्दा पनि हुन्छ, ठिक छ। तर गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ जुन ठुलो ठुलो होस्, घटाउँदा जोड्दा सजिलो हुन्छ। हुन त इक्वल टु यता भए पनि उता भए पनि हामीलाई चाहिँ फरकै पर्दैन, हामी गरि नै हाल्छौँ, ठिक छ। ओके, यक्स माइनस 3लाई पहिले 7ले गरौँ। ल, सात एक्स जा कति हुन्छ त? सात एक्स माइनस सात तिया 21, यो बराबर, अनि फेरि 3y 3y plus 3 4 जा 12, 3 चौको 12, ठिक छ। अब चाहिँ यहाँ सेभेन एक्स यहाँ छ अनि वाइ भेरिएबलवाला यहाँ छ, त्यसैले एक ठाउँमा राखिदिउँ, अथवा seven x equal to three y plus 12 minus, यतातिर माइनस छ भने यतातिर के हुन्छ त? प्लस हुन्छ 21, ठिक छ। प्लस 12 माइनस प्लस 21। हेर्नुहोस् है, मैले सेभेन एक्स जस्तोको त्यस्तै यहाँ राखेँ, थ्री वाई मैले यहाँ ल्याएँ, प्लस 12 यहाँ ल्याएँ, यतातिरको माइनस 21लाई यतातिर मैले प्लस 21 गरिदिएँ, ठिक छ। अब फेरि अर गरेर मैले एक्सलाई यहाँ लेखेँ, थ्री वाई जस्तोको त्यस्तै लेखेँ। अब यो दुइटालाई जोडिदिउँ न त, हैन। अब 1 र 2 कति हुन्छ? 3, अनि फेरि 2 र 1 कति हुन्छ त? 3, 33 अपन यो 7 गुणाको 7 मैले कहाँ राखिदिएँ त? भागमा राखिदिएँ। अब के आयो त? Three y plus 33 upon 7। अब यसको हिसाब त हामी योभन्दा तल त जाँदैन नि त, किनभने यहाँ एक्स छ र यहाँ वाइ छ, कुनै एउटा हामी राख्नै सक्दैनौँ जुन भ्यालु निकाल्न सकिन्छ। त्यसले यसलाई चाहिँ मैले समीकरण 1 मानिदिएँ, समीकरण 1 मानिदिएँ। अब क्वेसनले के भनेको छ फेरि? अब क्वेसनले फेरि के भनेको छ?
अब क्वेसनले फेरि के भनेको छ, फेरि प्रश्नबाट मैले यहाँ लेखिसकेको रहेछु। फेरि प्रश्नबाट यदि भिन्नको अंशमा 6 जोडेर हरबाट 5 घटाइयो भने नयाँ भिन्न 3/2 भए भनेर लेखेको छ। अब हेर्नुहोस् है, एउटा त हामीले एउटा समीकरण त बनायौँ, तर अर्को क्वेसनले यहाँ माथि के लेखिदिएको छ हामीलाई, के भनिदिएको छ, यदि भिन्नको अंशमा 7 जोडेर हरबाट 5 घटाइयो भने भिन्न 3/2 हुन्छ भने वास्तविक भिन्न कति होला। फेरि मैले चाहिँ यहाँबाट, फेरि मैले यो पोर्सन आधा भागबाट यहाँसम्म पढेर जे जे भनेको छ मैले एन्सरमा त्यतै गर्दै गएको छु है त। ओके, के भनेको छ, भिन्नको अंशमा 6 जोडेर 5 घटाइयो, हरबाट 5 घटाइयो। ओके, भिन्नको अंशमा 6 जोडेर, भिन्नको अंशमा 6 जोडेर, अब भिन्नको अंशमा यक्स अपन why हामीले लेखेको छौँ हर र अंश। अब यहाँ एक्समा चाहिँ अंशमा 6 जोडेर हरबाट 5 घटाइयो, हरबाट चाहिँ कति घटाइयो त, हरबाट कति घटाइयो त 5, हरबाट कति के घटाइयो त, हरबाट के घटाइयो त, कति घटाइयो त 5 घटाइयो भने भिन्न 3/2 हुन्छ। कति हुने रहेछ त, 3/2 हुने रहेछ। अब यसलाई हामी सल्भ गरौँ, ठिक छ। तलले गरौँ, 2x, 2ले एक्सलाई गुणा गर्दा 2x plus 6ले 2लाई गर्दा 6 दुनी 12 इक्वल टु 3y, 3y minus 3 पञ्चे 15, ठिक छ। अब फेरि और गरौँ हामी। अब चाहिँ 2x equal to 3y minus 15, अनि यो प्लस उतापट्टि जाँदा पनि के हुन्छ त माइनस 12। अब दुइटै माइनस छ भने जोडिन्छ, 3y minus, अब दुइटैलाई जोड्यो भने 5 2 7 अनि 1 1 2 27 हुने रहेछ, 3y minus 27। अब माथिको जुन हामीले समीकरण मानेको छौँ त्यो समीकरण त x बराबर हो नि, याद गर्नुभएको थियो तपाईँहरूले? यहाँ हेर्नुहोस् है, x बराबर छ नि, हामीले राखेर छोडेका छौँ नि, हामीले x बराबर 3y plus 33 upon 7 भनेर राखेको छौँ। 3y plus 33 upon 7, 3y plus 33 upon 7। अब मैले यहाँ राखिदिएँ ल, एक्सको ठाउँमा यसरी 3y plus 33 upon 7 equal to 3y जस्तोको त्यस्तै माइनस 27 जस्तोको त्यस्तै। यो कहाँबाट आयो त? समीकरण एकबाट, समीकरण एकबाट भनेर यहाँ लेख्दा पनि हुन्छ, ठिक छ। बुझ्नुभयो नि? 2x को ठाउँमा 2 जस्तोको त्यस्तै मैले यहाँ राखिदिएँ र x को ठाउँमा जुन समीकरण बनेको थियो त्यो समीकरणलाई मैले जस्तोको त्यस्तै राखिदिएँ, ठिक छ, ठिक छ। अब हेर्नुहोस्, म फेरि यसलाई सल्भ गर्छु। 2ले यसलाई गुणा गर्ने, 2 3 जा 6 y plus 2ले फेरि 3लाई गर्ने, 2 3 जा 6 अनि फेरि 2 3 जा 6, ठिक छ। अनि होल अपन कति हुन्छ त 7 जस्तोको त्यस्तै, फेरि 3y minus 27। Okay, और ओके, अब यो डिभाइडमा छ भने उतापट्टि गएर हामी मल्टिप्लाई गर्न सक्छौँ। 6y plus 66 equal to 7 तिया 21y minus फेरि 7ले गर्नुहोस्, 7 सत्ते 49को 9 हैन, हात लागि 4, 7 दुनी 14, 15 16 17 18, 189, ठिक छ। और अब हेर्नुहोस्, यो 66 प्लसवाला यतातिर राखिदिउँ, यतातिर माइनस 189 भएको छ भने यतातिर 1 प्लस 189 हुन्छ र इक्वल टु 21y जस्तोको त्यस्तै, 21y जस्तोको त्यस्तै, यतातिर प्लस 6y छ भने यतातिर माइनस 6y हुन जान्छ। और अब हेर्नुहोस्, 66 प्लस 189 कति हुन्छ त? 66 प्लस 189 कति हुन्छ त? 255। कति हुने रहेछ त? 255 इक्वल टु 21बाट 6 घट्यो भने कति हुन्छ त? 15y, ठिक छ। अब फेरि y equal to 255 upon 15, 255 upon 15 र फाइनली y बराबर कति आयो त? 255 डिभाइडेड बाई 15 गऱ्यो भने हाम्रो 17 आयो। कति आयो त? 17 आयो, ठिक छ। अब अब क्वेसनमा फेरि के भनेको छ, y equal to हाम्रो 17 आइसकेको छ हैन, y equal to 17 आइसकेको छ। अब y को मान समीकरण 1 मा राख्दा त जुन जुन इक्वेसन बनेको थियो त्यो त आउँछ नि हैन। हामी राखिहालौँ, क्वेसन पढ्नुभन्दा पहिले नै यो काम गरिहालौँ है त, पहिले गरिहालौँ, त्यसपछि म तपाईँलाई फेरि बुझाउँछु एकचोटि। ओके, अब y को मान समीकरण 1 मा राख्दा, y को मान समीकरण 1 मा राख्दा अब हाम्रो समीकरण के थियो त, हाम्रो समीकरण के बनेको थियो, यहाँ छ 3y plus 33 upon 7, 3y plus 33 upon 7, 3y plus 33 upon 7, ठिक छ। अरू लेख्नु पर्दैन, इक्वल टु लेख्दा हुन्छ किनभने अर्को इक्वल टु छैन। अब 3 इन्टु 17 प्लस 33 अपन 7, ठिक छ। अब 17 तिया 51 प्लस 33 डिभाइडेड बाई 7। अब 33 प्लस 51 गऱ्यो भने कति हुन्छ, 33 प्लस 51 गऱ्यो भने कति हुन्छ त, 84 हुने रहेछ, 84 हुने रहेछ, 84 हुने रहेछ। 84 डिभाइडेड बाई 7 भनेपछि यो कट्दैन होला अभियसली, ओ 12 कटे रहेछ, कति आयो त? ओके, अब क्वेसनले के भन्छ, अब के भन्छ क्वेसनले हेर्दैछौँ। क्वेसनले के भन्छ, एउटा भिन्नको अंशबाट 3 घटाउँदा र हरमा 4 जोड्दा भिन्न 3/7 हुन जान्छ। यदि भिन्नको अंशमा 6 जोडेर हरबाट 5 घटाइयो भने भिन्न 3/2 हुन्छ भने वास्तविक भिन्न कति होला? अब वास्तविक भिन्न x by y भनेको छ, वास्तविक भिन्न चाहिएको भिन्न अथवा वास्तविक भिन्न x by y भनेको छ भने हामी सबैभन्दा तल वास्तविक भिन्न भनेर हामी लेख्छौँ यहाँ। तसर्थ वास्तविक भिन्न बराबर x by y हाम्रो लेखेको थियौँ नि, हामीले बनाएको थियौँ नि। अब x को भ्यालु कति हो त, x को भ्यालु हामीले 17 निकालेका थियौँ, कति निकालेका थियौँ, सरी y को भ्यालु चाहिँ 17 थियो अनि x हामीले कति निकाल्यौँ त, 12 निकाल्यौँ। Y को भ्यालु कति थियो त, 17 थियो र x को भ्यालु हामी कति निकाल्यौँ त, 12। सो फाइनली हाम्रो एन्सर कति आयो त, 17/12। तपाईहरु चाहिँ यो भिन्नमा चाहिँ हर अंश मजाले सजिलो तरिकाले चाहिँ मैले अघि पनि भने माथि चाहिँ अंश भनेको चाहिँ आँखा माथि हो हैन, अनि हर चाहिँ हात भनेको तल हो, माथि अंश तल हर। त्यसरी नै इङ्ग्लिसमा पनि इङ्ग्लिसमा बुझ्नु पर्दैन नेपाली मिडियम हुनुहुन्छ भने, र इङ्ग्लिस मिडियमलाई छुट्टै बरु क्लासमा दिन्छु बरु, सिकाउँछु बरु। तर जसरी यो फ्र्याक्सनमा चाहिँ क्वेसन यदि तपाईले बुझ्नुभयो भने सजिलै तरिकाले तपाईँ ट्याकल गर्न सक्नुहुन्छ, सजिलै तरिकाले बुझ्न सक्नुहुन्छ। जसरी जसरी क्वेसनले भनेको छ त्यसरी त्यसरी नै मैले बनाएको छु, बुझ्नुभयो होला। र एउटा कुरो नबुझेको क्वेसनहरू अथवा कहाँ बुझिराख्नु भएको छैन भन्ने कुरा तपाईँ क्लियरली कमेन्टमा लेख्नु होला, म त्यसको एन्सर दिने कोसिस गर्नेछु है त। Okay, thank you.